गोपीहरूले बार बार ध्यान गर्दा भगवान त्यति गर्दा पनि आउनु भएन, गोपीको परीक्षा गर्दै हुनुहुन्थ्यो। त्यही भएर भक्तलाई भगवानले हर पल, हर क्षण, हर बखत प्रभुबाट हामी परीक्षित भइरहेछौँ, भगवानबाट परीक्षण भइरहेको हुन्छ। यो चाहिँ भगवानको अनुग्रह मानेको छ। त्यही बेलामा गोपीहरू भगवान परमात्मा प्रभुमा अन्तिममा अब केही छैन भनेर भगवान परमात्माको अनेक तर्फबाट शब्द शब्दले प्रभुको बार बार ध्यान गरे। गोपी आउँछन्, गोपी भन्छन्, जयत्यतिधिकं जन्मना व्रजय श्रीद इन्दिरा ससुदत्र हे दैतदृश्यतां दीक्षितावकाश त्वयि धृता सवस्त्वां विचिन्वते। प्राण प्यारे, हजुरको जन्मको कारण वैकुण्ठ लोक अत्यन्त दिव्य महिमा युक्त भएको थियो। वैकुण्ठमा निवास गर्ने भगवान, दिव्य निकुञ्ज बिहारी भगवान, मृदुलताकी देवी लक्ष्मीलाई नित्य निरन्तर दिव्य भाव उदय गराएर हामीलाई छोडिकन हजुर अहिले अन्तर्ध्यान हुने भई होइबक्सेको भगवान प्रभु वैकुण्ठको भाव वृन्दावनमा सृजना गरेर हामीलाई त्यो प्रेम भावमा समाहित गरेर हजुर कहाँ हुनुहुन्छ परमात्मा, जहाँ भए पनि हजुरको आगमन हुनु पर्यो। ब्रज सुन्दरी जितेश्वरी भगवान, ब्रजवासीलाई बार बार रक्षा गर्ने भगवान परमात्मा, हजुरको लीला कथा अमृत स्वरूप छ नि भगवान। हामी विरहले अत्यन्तै विक्षिप्त भएका छौँ, छिटो गरिकन आउनु पर्यो भगवान। हजुरको लागि बाबा छोडे, आमा छोडे, घर छोडे, बन्धुवर्गादि छोडे, पति सुतान्न भातृ बान्धव अन्नति बिलङ्गे तेन्चुता कथा सबै छोडेको प्रभु। सुहृद वरदम सुखनाशनम सुहृद सुष्ठु चुम्बितम। भगवान हजुरको अधरामृत मिलनको सुखको आकांक्षा बढाउनेवाला, वीरजन्य समस्त शोक सन्तप्त नष्ट गर्नेवाला भाव छिटो गरिकन हजुर आउनु पर्यो भगवान। होइन भने हजुरको नाममा प्राणान्त गर्ने नै जीवनको लक्ष्य हो भनिकन गोपीहरू भगवान परमात्माको प्रेम भावमा संलग्न समाहित भएर प्रभु नआइसकेपछि यो जीवन फिका छ भनिकन आफ्नो जीवन त्याग गर्ने निर्णय गरे। ब्रह्मरन्ध्रमा श्वास लगेर आँखा चिम्लेर गोपीहरू भगवानको प्रेमको भावमा मग्न भएर आफ्नो जीवन नै भगवानको नाममा अर्पण गर्नुहुन्छ। त्यही भएर भगवान जस्तो ठुलो संसारमा गोपीलाई केही थिएन, प्रभुको प्रेम जस्तो गाढा विषय केही थिएन, संसार सबै फिका थियो। गोपीहरू आफ्नो प्राणान्त गर्न ठिक्क परेको बेलामा भक्तवत्सल भगवानले गोपीको परीक्षाबाट आफू हारेको भक्तले जितेको अनुभूति गर्दै, भक्तको परीक्षामा भक्त सफल भएको अनुभूति गर्दै प्रसन्न मुद्रामा मधुर मधुर वंशीको धुन बजाउँदै भगवान वासुदेवको आगमन भयो। श्री भगवानको मधुर मधुर वंशीको धुनको आवाज सुन्ने बित्तिकै कर्णपुट कानका पलहरूबाट अत्यन्तै दिव्य अधरामृत बहिरहेको भाव बुझेपछि गोपीहरू सपना हो कि विपना हो अनुभूति गर्न सकेनन्। आँखा खोलिकन हेरेको पिताम्बरधारी भगवानलाई ज्वाजुल्यमान जजुलाकार अगाडिपट्टि प्रभुलाई देखियो। गोपीहरू अचम्भित भए भगवान परमात्मासँग हेर्न सकेनन्। कोही हर्षको आँसु बगाउन लागे, कोही हाँस्न लागे, कोही प्रभुलाई अगाडि आह्वान गरे बोल्न सकेनन्। भगवान प्रभुलाई बाधा भएको होला भनेर आफूले एउटा चुनरी लगेर एउटा गोपीले पछ्यौरा गएर भगवानलाई ओछ्याउन लगाए। गोपीमा सिद्धताको ख्याल थिएन, गोपीमा जीवनको कुनै शरीरको प्रवाह थिएन, केवल भगवान कृष्ण एउटै देख्दथे। भगवान बाहेक सबै फिका थिए। प्रेम मग्न भएर गोपीहरू भगवानको प्रेममा सम्मिलित भइदिएको बेलामा गोपी भन्छन्, भगवान हामीलाई किन छोडेको? मन्द प्रेमको परीक्षा। प्रेम के हो? मन्द भक्ति र भावको परिणति हो भगवानले। अनि तिमीहरू किन रोएको भगवानले सोध्नुभएको थियो। घरमा पति छन्, मलाई किन खोज्दै आएको हो? मन्द कृष्णले एउटा भाव भन्नुभएको छ, ध्यान दिएर सुन्नुहोस्। गोपी भन्छन्, यस्तो गजब, गोपीहरूले यस्तो गजब सन्देश दिएका छन् कि भगवान कृष्ण प्रवासमा गएका श्रीमान, विदेशमा गएका श्रीमान धेरै समय भेट भएन। घरमा श्रीमती श्रीमानको फोटो हेरेर वियोगिनी पत्नी श्रीमानसँगको मिलनको आकांक्षा लिएर उत्कण्ठित हुन्छ, अत्यन्त लालायित हुन्छ, कहिले मिलन होला प्रभुसँग, मेरो पतिसँग कहिले भेट होला भनेर फोटो हेरेर बार बार रोएर बस्छ। मध्यरातमा फोटो हेरेर चित्र हेरेर बस्नेको बेलामा त्यही बिचमा बाहिर ढकढक ढकढक आवाज आउँछ घर बाहिर। को रहेछ, के रहेछ भनेर पत्नीलाई जिज्ञासा जाग्छ। ढकढक ढक आवाज पछ्याएर बाहिर ढोका खोलिकन हेरेको थिएँ, आफ्नै विदेश गएका श्रीमान टक्कै साक्षात उत्पन्न हुनुभयो। श्रीमान बाहिर देखियो, श्रीमती छक्क पर्छ। अब भन्नुहोस् कृष्ण भगवान, अब त्यो श्रीमतीले फोटोको श्रीमान हेरेर बस्छ कि सच्चा श्रीमान हेरेर बस्ने हो? भन्दा कृष्ण भन्नुहुन्छ, फोटोको श्रीमान के काम भयो र, त्यो सच्चा चाहिँ श्रीमान हेर्छ भनेपछि। अनि हजुर चाहिँ विश्व ब्रह्माण्ड नायक सच्चा श्रीमान हजुर हुँदा हुँदै हाम्रो घरको फोटोको श्रीमान हेरेर हामी किन बस्ने हो? सच्चा श्रीमानको दर्शन भइसकेपछि अरू किन चाहियो भनिकन गोपीहरूले भगवानको प्रेम जगाए। त्यही भएर कृष्णको प्रेम भनेको त्यो हो। श्रीमान भनेको संसारको श्रीमान भने होइन। गोपीले भन्न खोजेको कुरा के हो त भन्दा गोपीको अर्थ बुझ्नुहोस् है सबभन्दा पहिला। केटी अथवा केटाको चाहिँ गतिविधि जस्तो अहिले फेसबुकमा चले जस्तो होइन, सेल्फी खिचेर पठाउनु ल कस्तो भइरहेछ भन्ने जस्तो होइन, त्यस्तो कुरा होइन भगवान र गोपीको प्रसङ्गमा। गोपीको अर्थ भनेको गोभी ब्रह्म इन्द्रियै पिबती इति गोपी, जसलाई अङ्ग अङ्गले भगवानलाई जुन व्यक्तिले पाउन सक्छ, आँखाले हेरेर, मुखले गाएर, कानले सुनेर, शरीरले अङ्कमाल गरेर, हरेक अङ्गले जसले भगवानलाई दिन रात अहोरात्र प्रभुलाई प्राप्त गर्दछ भने त्यो सच्चा भक्तको नाम हो गोपी। त्यही भएर गोपी बन्न सिकौँ हामी, हरेक दिन प्रभुको दर्शन गर्न सिकौँ, हरेक दिन रास गर्न सिकौँ। गोपीसँग भगवानले रास गर्नुभएको छ। रास भनेको जहाँ रस हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ भाव हुन्छ, त्यो रस रसमय भाव, त्यो नै रास हो। भगवान परब्रह्म परमात्मासँग गोपीहरूको रसमय भाव जागृत भएको छ। परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। जय राम आए मुरारी लौ आए मुरारी,
आए मुरारी लौ आए मुरारी,
वेणु गीत गाउँदै आए मुरारी।
पेड़ो गीत गाउँदै आए मुरारी, आए मुरारी लौ आए मुरारी, आए मुरारी लौ आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। अरे आए मुरारी लौ आए मुरारी, आए मुरारी लौ
बोलो कृष्णचन्द्र भगवानको
जय।
यसरी रस रस आनन्द बोध गर्दै गोपीहरू आफ्नो गन्तव्यमा अगाडि बढेका छन्। जय बोलो गोपीजन वल्लभ भगवानको महारास बिहारी भगवानको जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन।
जय। जय।
त्यही भएर भगवानको प्रेममा रिस छैन, रस छ। रस भनेको महारास, आनन्द, आनन्द नै रस हो। खेललाई जोरदार ताली। अघिल्लो जन्मका 1600 ऋषिहरू अहिले गोपी भएर आएको भगवानको प्रेम मग्न भएर भगवानसँगै प्रेम जागृत गरिकन गोपीहरू आफ्नो गन्तव्य लिएर अगाडि बढ्दैछन् भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको
जय। जय। आए अर्का गोपीहरू। ल, you're going? Yeah? You're going? You want to dance? Yeah? Sari लाएर आएछन्, हेर्नुहोस् त। नक्कली जोगीले धेरै खरानी घस्छ भन्छन् नि। यहाँका क्रिस्चियनहरू चाहिँ अह टिका नलाउनु, उनीहरू जन्मसिद्ध क्रिस्चियन, बाइबल पढ्छन्, अनेक गर्छन्। इसाईहरू उनीहरूलाई केही मतलब छैन, घृणा गर्छन् हाम्रा, द्वेष गर्छन्, प्रसाद खान हुँदैन अरे, भगवान सुन्न हुँदैन अरे, अनेक सुन्न देख्नुपर्छ। त्यस्ता मान्छे हामी कहाँ आउन्? खै मलाई त्यो ल्याएर कसैले दिएको छैन, हामीलाई आएर परिवर्तन गरौँ त ल त, हामीसँग आएर डिबेट गरौँ। त्यही भएर हाम्रो धर्म संस्कृति जस्तो महान कोही छैन। यो उदात्त संस्कृतिलाई कसैले नभुलौँ, यही भन्न चाहन्छु म। इन्जिनियर रामप्रसाद श्रेष्ठ, काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँबाट आउनुभएको छ। ताली दिनु सबैले धन्यवाद, उहाँको जय होस्। उहाँको नेतृत्वमा यो बनिरहेको संरचना बनेको हो। सुमन फुयाल, रमिला फुयाल, स्वर्गीय बुवा टोयनाथ, आमा श्रीमती राधा, 30 बोरा सिमेन्ट, स्वर्गीय पिता टोयनाथ फुयालको नाममा झन्डै झन्डै 27,000 बराबर दान गर्नुभएको छ। ताली दिनु सबैले जय होस्। वासुदेव लामिछाने, लक्ष्मी लामिछाने, स्वर्गीय इन्द्रप्रसाद लामिछानेको नाम आमा धनकुमारी, बोर्ड ट्रस्ट नेपालमा कार्यरत काभ्रेस्तरीय सुधार समितिका उपाध्यक्ष हुनुहुन्छ। उहाँबाट 30,330, छोरा सुदन, रबिना, अप्सरा, अनिता। धन्यवाद सबैको। लामिछाने परिवार सबैको जय होस्, मङ्गल आउनु। स्वर्गीय ध्रुवप्रसाद भण्डारी, तुलकुमारी भण्डारी, बुवा दुर्गादत्त, नन्दकुमारी रैला, श्री वैष्णव धर्म तत्वचित्त हुनुभएको छ। उहाँ तुलादान गर्नुभएको छ। धन्यवाद उहाँको जय जय होस्, सुख समृद्धि होस्। कान्छी लामिछाने, श्रीमान बाबुराम रुद्रप्रसाद, सम्पूर्ण पितृ उद्धारको लागि 5050। धन्यवाद। समस्त दानदाता सबैको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति सबैको। ताली दिनु सबैले। समाजका सज्जनहरू, यो महान अभियानमा हामी लागिरहेका छौँ। यसै सन्दर्भमा आज पाँचौँ दिन केही समयको विश्रामको बेला भएको छ। यहाँहरू प्रशान्त दिँदै गर्नुहोला, जान चाहिँ पाइँदैन नि फेरि। यसपछि रमाइलो खेल, प्रवचन, भक्ति सङ्गीत आउँदैछ। ल सबैजना सबै आनन्दले बसौँ। हामी 5-7 मिनट 10 मिनटमा आउँछौँ, यहाँहरू कहीँ नजानु होला। भोक लाग्यो भने नरिवल र स्याउ दिउँला, बस्नु, नभए हेरेर चित्त बुझाउनुहोस् है।
कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा।
अलिकता माथि यो।
ओम ओम ओम।
श्रीमद् भागवत महापुराणको, वेद व्यासजीको, शुकदेव स्वामीको, पशुपतिनाथ भगवानको, स्वयम्भूनाथ भगवानको, बुद्ध भगवानको, वैदिक सत्य सनातन धर्मको, सिमलेश्वर महादेवको, तारकेश्वर महादेवको, उपस्थित भक्त सज्जन वृन्दको आजको आनन्दको जय जय श्री राधे।
ओम ओम। ओम। समादरणीय भक्त सज्जन, केही समयको विश्राम पछाडि यहाँहरू समक्ष हामी फेरि आएका छौँ र आवाज सुन्ने भक्त सज्जनहरू यो पण्डाल परिसरमा आएर समासन हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। सिमलेश्वर क्षेत्रको विकास, यो वैदिक सत्य सनातन धर्म संरक्षण गुरुकुल निर्माण गर्ने महान अभियान, यो अभियानमा हामी सबै यो अभियानमा लागिरहेका छौँ। सज्जनहरू, सक्ने धेरै गरौँ, नसक्ने थोरै गरौँ, केही न केही त अवश्य गरौँ। यो अभियानमा सबै जुटौँ, सबै उठौँ, कोही नछुटौँ, यही नाराको साथमा हामी अगाडि बढाएका छौँ। म एकछिन अध्यक्षजीलाई यहाँ आउनका लागि मेरो अनुरोध छ। दिवाकरजी कहाँ हुनुहुन्छ? तुरन्त यहाँ आउनुहोला। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नपि यो श्रीमद् भागवत महापुराण अन्तर्गत श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथे स्वागता सर्वे श्रोतार साधन। श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको बीचमा भागवत श्रवण गर्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। भगवान श्रीहरि वासुदेव परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा एक दिन नन्द बाबालाई भोको सर्पले टोक्दा नन्द बाबाले कृष्णको आह्वान गर्यो। भगवान कृष्णचन्द्र परमात्माले अन्तिममा गएर नन्द बाबालाई त्यही बेलामा गएर बोको सर्पबाट उद्धार गर्नुभयो, सर्पलाई उद्धार गर्नुभयो भगवानले। सर्प मरेपछि मानिस बनेर भगवान कृष्णको ध्यान गर्न लाग्यो। अहम विद्याधर कश्चित् सुदर्शनइति श्रुतयं श्रेया सुहृद सम्पत्ति अभिमानी आचरण दिशयं। भगवान परमात्मा अघिल्लो जन्ममा सुदर्शन भन्ने विद्याधर मेरो नाम हो। म अत्यन्तै सुन्दर थिएँ, म सबैभन्दा राम्रो, अङ्ग्रेजीमा ह्यान्डसम भन्छ नि कोही, म जस्तो ह्यान्डसम त भन्छन् कोही।
कोही यत्तिकै होइन, म जस्तो त यता मिल्दैन हेर्छन्। यही किसिमबाट परम सुन्दरताको घमण्ड गर्ने म जस्तो राम्रो छु संसारमा कोही छैन भन्ने सोच्ने म। एक दिन उताबाट आएका 5 ठाउँमा 7 ठाउँमा भाँचेका बुढा देखेर मैले तिनको अनुहार देखेर म बार बार हाँस्न लागेँ। हेर यो बुढाको चाल गरेर बार बार अनुहार देखेर हाँसेपछि तिनी ती ऋषि रहेछन्। ती अङ्गिरा ऋषिका सन्तानमा जन्मेका ऋषि विरूप। तिनले मलाई भने, ए मेरो रूपको अनुहारको अवस्था देखेर त हाँसेको, मलाई रूपको घमण्ड गरिकन तैँले मलाई अपमान गरे हुनाले त तुरुन्त गएर मलाई 7 ठाउँमा भाँचेको देखेर खिसी गरेको हुनाले, जिस्काएको हुनाले त पनि सातै ठाउँमा भाँचिने सर्प बन्नु पर्छ भन्ने श्राप दिनुभयो। मेरो महाराज परीक्षितजी त्यही बेलामा गएर 7 ठाउँमा भाँचिने सर्प बन्ने काम गरेको म आज कृष्णको दर्शन गर्न पाएँ। हजुरको बाबालाई टोकेको म उद्धार भएँ भनिकन सर्पले कृष्णको बार बार ध्यान गर्यो। यसबाट दुईटा ज्ञान दिइबक्छ। एउटा ज्ञान आपत विपद परेपछि भगवानलाई सम्झने चलन छ। नन्द बाबाले कृष्णको स्मरण गर्नुभयो। त्यही भएर दुःख पाइयो भने कि आमा कि बाबा कि भगवान, मैले अस्ति पनि भनेको थिएँ, सुखमा आमा र बाबा भगवानलाई कसैले पनि सम्झँदैन, दुःख पर्छ अनि सम्झन्छ। सुखमा श्रीमान श्रीमती छोरा छोरी प्रेमी प्रेमिका के के हो, साथी सङ्गी इष्टमित्र सुखमा, दुःखमा चाहिँ आमा बाबा अनि भगवान। ठेस लाग्यो भने ऐया नि श्रीमती कसले भन्दैन, ऐया नि श्रीमान कहाँ मुसिन्छ मलाई कस्तो भयो भन्दैन कसैले, ऐया आमा ऐया बाबा ऐया भगवान औच गड भने पनि त्यही हो, औच कस्तो दुखी भने पनि त्यही हो। भगवानलाई सम्झनु। अन्तिमको साथी भनेको परमात्मा हो, एउटा ज्ञान। दोस्रो ज्ञान चाहिँ रूपको घमण्ड कहिल्यै पनि गर्नु हुँदैन भन्ने ज्ञान। रूपको घमण्ड गर्नु हुने, रूप त क्षणिक समयको लागि, 35 नागेपछि अह जति राम्री छु भने पनि गरी पनि गयो। केटाहरू पनि त्यही हो, फुर्ती लाउनु पर्दैन। 33 त त्यही हो।